हामीले जुन फर्मुलाहरू पढेका छौँ त्यो फर्मुलामा चाहिँ एक्स पावर एन डिएक्स छ भनेदेखि त्यसमा के हुन्छ, x power n plus 1 upon n plus 1 plus c भन्ने छ नि, त्यही फर्ममा यसलाई चेन्ज गर्न सकिन्छ भने त्यसरी लाने, किनभने यहाँ भेरिएबल एक्स भनेको एउटा मात्रै छ, यो एक्स भइहाल्यो into x power 1 by 2 हुन्छ, अनि बेस सेम छ अनि मल्टिप्लाई भएको छ भने पावर के हुन्छ, एड हुन्छ, त्यसले गर्दाखेरि एउटा सिङ्गल एक्सको पावर मात्रै आउँछ। त्यो भयो भने एक्स पावर एनको फर्मुला युज गर्न पाइन्छ है। त्यो भएर 2 बाई 3 अगाडि राखिदिने र x into x power 1 by 2 dx भयो, 2 by 3 1 by x power 1 plus 1 by 2 हुने भयो, 2 बाई 3 यो चाहिँ एक्स पावर कति हुन्छ, यो
3/2 sir.
By 2 हुन्छ, माइनस 3 बाई 2 लेख्दै हुन्छ यसलाई हैन। ल अब यो फर्मुला
बाहिर नि 3/2 होइन सर।
बुझेन?
इन्टिग्रेसन बाहिर 3/2 होइन, कन्सट्यान्ट के।
3/2 हो।
ए यसमा 3 बाई 2 हो, ल यो 3 माथि छ नि, 3 बाई 2, 3 बाई 2। ल अब यसलाई चाहिँ एक्स पावर एन को डेरिभेटिभ के भन्छ, इन्टिग्रेसनको फर्मुला युज गर्ने भने x power n plus 1 by n plus 1 plus c, यो फर्मुला युज गर्ने हो भने त्यसमा के हुन्छ, x power minus 3 by 2 plus 1 upon यहाँ चाहिँ कति हुने भयो, 3 by minus 3 by 2 plus 1 plus c। यो कन्सटेन्ट चाहिँ जहिले पनि इन्टिग्रेसनमा यो इन्डिफाइनाइट इन्टिग्रेसन छ भने त्यसमा के गर्नुपर्ने हुन्छ, प्लस सी लेख्नै पर्ने हुन्छ है। त्यसपछि यो 3 बाई 2 एक्स पावर कति हुन्छ, यो minus 3 by 2 plus 1 गर्ने हो भने माइनस 1 बाई 2 हो,
Yes sir.
Plus c equal to यो 3 बाई 2 इन्टु यो माइनस 1 बाई 2 चाहिँ माइनस 2 बाई 1 हुन्छ है, माइनस 2 मात्र लेख्दा पनि भयो। अनि यो x power minus 1 by 2 भनेको हामी यसरी लेख्न सक्छौँ, यो माइनस 1 बाई 2 भनेको यसलाई हामीले डिनोमिनेटरमा लग्यौँ भने के हुन्छ, यो एक्स पावर 1 बाई 2 हुन्छ, त्यो भनेको रुट 2 भयो हैन। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने यो 2 कट भयो, माइनस 3, अझै यसरी लेखौँ 3 by root x plus c हैन, 1 डी चाहिँ यो भयो। त्यसपछि अघि भनेको जी हैन, अघि भनेको
Yes sir.
ल जी नम्बरको integration of 3 into e power 3x dx भन्ने छ। अब यसको इन्टिग्रेसन कसरी गर्ने, 3 e power 3x dx। अब यसमा कोफिसिएन्ट 3 आएको छ, 3 त बाहिर लेख्दा भइहाल्यो, e power 3x dx 3 भइहाल्यो। त्यसपछि e power 3x भनेको e power ax जस्तो हो कि होइन, a भनेको कन्स्ट्यान्ट हो, यहाँ पनि 3 कन्स्ट्यान्ट हो भने फर्मुला हामीलाई के थाहा छ, integration of e power ax dx छ भने यसको फर्मुला के हुन्छ, यसको इन्टिग्रेसन के हुन्छ, e power ax by plus c हो कि होइन।
A.
E power ax को डेरिभेटिभ यसरी integration e power ax upon a हुन्छ अनि प्लस c भयो। यही फर्मुला युज गर्ने भने के हुन्छ, e power 3x by 3 plus c equal to 3 cut भइहाल्यो, e power 3x plus c। ल त्यही हुन्छ। अब त्यसपछि अर्को भनेको जस्तो यो नम्बर एफमा हेर त, 2 upon 2x plus 3 dx भनेको छ नि, त्यसमा मैले त्यो लास्टमा लेखेको फर्मुला छ कि छैन, यो फर्मुला युज गर्ने हो है। त्यसमा के थियो? F dash x upon fx dx छ भने यो के हुन्छ? लग अफ एफएक्स हुन्छ भन्ने छ कि छैन? त्यसमा पनि 2x plus 3 को डेरिभेटिभ 2 हुन्छ, यो डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमिनेटरमा छ भने लग अफ डिनोमिनेटर हुन्छ यसको आन्सर, डाइरेक्टली लेखिदिएर हुन्छ है। अब अर्को चाहिँ यो एडिसन सब्ट्र्याक्सन छ भने यो इन्टिग्रेसन के हुन्छ? डिस्ट्रिब्युट भएर जान्छ, इन्टिग्रेसन डिस्ट्रिब्युट हुन्छ। त्यो टाइपको क्वेसनहरू छ। अब यो टूमा दिएको क्वेसनहरूमध्ये कुनै एउटा क्वेसन म गरौँ, कुन चाहिँ गरौँ ल भन। क्वेसन नम्बर 2बाट F
F.
2F integration of 1 by x cube minus 1 by x dx हैन। अब यसलाई यो माइनस छ, दुईवटा टर्महरू छ भनेदेखि इन्टिग्रेसन के हुन्छ? डिस्ट्रिब्युट हुन्छ। X cube dx minus 1 by x dx है।
1 by x.
यो भनेको x power minus 3 dx minus यो 1 बाई एक्स आएको छ भने यसको त डाइरेक्टली हामी के गर्न सक्छौँ? इन्टिग्रेसन गर्न सक्छौँ नि हैन। कति हुन्छ यसको इन्टिग्रेसन ल भन त? 1 बाई एक्स को इन्टिग्रेसन कति हो?
Log x plus c.
हो, log x plus c हो। यो 1 बाई एक्समा जस्तो यो x लाई माथि लग्यो भने x power minus 1 त हुन्छ, माइनस 1 dx त लेख्न सक्छौँ, तर यसको लागि चाहिँ x power n dx को फर्मुला युज गर्न यसमा सकिँदैन। n को भ्यालु माइनस 1 भयो भने त्यो फर्मुला भ्यालिड हुँदैन भनेको छ है। x को भ्यालु किन यो n को भ्यालु माइनस 1 भयो भने त्यो फर्मुला युज हुँदैन। त्यो भएर यो 1 बाई x को लागि छुट्टै log x plus c भन्ने फर्मुला भ्यालु आउँछ, त्यो लेख्नु पर्ने हुन्छ। अब यसमा चाहिँ के फर्मुला युज गरौँ? X power minus 3 plus 1 upon minus 3 plus 1 minus यो चाहिँ कति हुने भयो? log x plus c। अब यहाँनिर यो इन्टिग्रेसनमा पनि प्लस c, यसमा पनि प्लस c गर्नुपर्ने हो नि, तर मैले किन लास्टमा एकैचोटि प्लस c गरेँ भन्दा c भनेको कति भ्यालु थाहा छैन हो।
जोडेर।
यो पनि प्लस c, यो पनि प्लस c, यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट भनेपछि दुईटा कन्सट्यान्ट प्लस प्लस गर्दा अर्को कन्सट्यान्ट आउँछ, त्यही कन्सट्यान्टलाई c भनेर सपोज गरेको हो है। यो कुरामा कन्फ्युज है। त्यसपछि यो कति हुन्छ? X power minus 2 minus 2 minus log x plus c भयो।
Minus 2.
यो भनेको minus 1 by 2 x square minus log x plus c। ल यसको आन्सर यही नै हो। त्यस्तै अब क्वेसन नम्बर 3 मा जाउँ। 3 मा चाहिँ के गर्ने? कुनै त्यो डिभाइड गर्ने टर्मलाई डिनोमिनेटरको लागि स्प्लिट गर्नुपर्ने छ भने कुनैमा चाहिँ दिएको टर्महरू मल्टिप्लाई गर्नुपर्ने छ है। मल्टिप्लाई गरेर पनि हामीले के गर्न सक्छौँ? एउटै एक्सप्रेसन आउँछ, त्यो एउटा एक्सप्रेसनमा चाहिँ हामीले इन्टिग्रेसन डिस्ट्रिब्युट गरिदिने त्यसमा। अब यो एक्सपोनेन्सियल टर्मकै एउटा गरौँ मैले, त मैले अब अलिक सजिलो खालको हिसाब गर्दा पनि हुन्छ, तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि छोडिदिएर है। मैले 3f को गरेँ है त, एक्सपोनेन्सियल टर्म रहेछ। ई पावर कति छ? Bx into e power ax minus e power minus ax dx दिएको छ है। ल अब यसमा फर्स्टमा के गरौँ भने यो e power bx ले भित्र मल्टिप्लाई गरिदिने अनि त्यसपछि यो इन्टिग्रेसनलाई डिस्ट्रिब्युट गरिदिने। Integration of E power bx into e power ax minus e power bx into e power minus ax dx। यो भनेको के हुन्छ हेर त, e power bx into e power ax भनेको बेस सेम छ भनेपछि e power a plus bx हुन्छ कि हुँदैन? यो e power bx plus ax हुन्छ, x common लिइदिएपछि b plus a हुन्छ, त्यो भनेको a plus b नै हो हैन। माइनस यसमा e power b minus a x हुने भयो अनि dx। अब यसमा दुईवटा टर्महरू आयो, बिचमा माइनस छ, इन्टिग्रेसन के गरिदिउँ, सेपरेट गरिदिउँ। E power a plus b x dx minus integration of e power b minus a x dx गरिदिउँ। अब इन्टिग्रेसन गर, अघिको जस्तै त्यो एक्सपोनेन्सियल टर्मको इन्टिग्रेसन गर्दाखेरि के हुन्थ्यो, e power ax छ भने ax dx छ भने e power ax upon a हुन्थ्यो हैन। यसमा पनि सेम त्यही process, a plus b x upon a plus b minus e power b minus a x by b minus a plus c। C चाहिँ कन्सट्यान्ट टर्म के गरिदिने, दुवैको लागि एउटै कमन कन्सट्यान्ट टर्म भनेर राखिदिने है। अब यसपछि यसलाई फर्दर सिम्प्लिफाई गरेर हामीले अरू सिम्पल फर्ममा कन्भर्ट गर्न सक्छौँ होला त। एलसिएम लिइदियो भने के हुन्छ, b minus a ले यसलाई मल्टिप्लाई हुन्छ, a plus b ले यसलाई मल्टिप्लाई हुन्छ, त्यहाँ फर्दर केही चेन्ज आउँछ त? आउँदैन, छोडिदिने। अथवा एलसिएम लिन मन लाग्छ भने एलसिएम लिएर छोडिदिँदा हुन्छ, प्लस सीलाई छोडिदिने, प्लस सी नै बनाउने, यतापट्टि चाहिँ एलसिएम लिएर छोड्दा हुन्छ, नभए यतिकैमा एन्सर आयो। अब यस पछाडि अर्को क्वेसन,
यतापट्टि बी माइनस ए हो sir.
Question number 4a, integration of 5x minus 2 power 10 dx छ। अब यसको इन्टिग्रेसन भनेको कुन फर्मुला कुन मेथड युज गर्नु पर्यो, ax plus b power n dx भन्ने छ नि, यो फर्मुला युज गर्ने। यसको इन्टिग्रेसन कति हुन्छ भनेको छ, ax plus b power n plus 1 upon a whole into n plus 1 हो कि होइन, प्लस c, यो हो। अब यसमा पनि यही फर्मुला युज गरौँ। यो ax plus b जस्तो फर्ममा भयो कि, ax plus b जस्तै छ नि। अब यो फर्मुला युज गर त, ax plus b power n plus 1 भनेको 5x minus 2 power 10 plus 1 upon 10 plus 1 भयो, n plus 1। अनि अगाडि चाहिँ कति छ फेरि 5, कोफिसिएन्ट अफ x चाहिँ कति छ 5 छ, 5 ले डिभाइड गरिदिनु अनि plus c is equal to 5x minus 2 power 11 upon 10 plus 1 11 5 जा 55 plus c। ल यतिकै भयो एन्सर। त्यस्तै अब बाँकी रहेको जुन नम्बर सी नम्बर डीमा छ नि, त्यसमा पनि जस्तो नम्बर सी 4c मा चाहिँ के छ, अन्डर रुट 2x minus 3 छ, त्यो 2x minus 3 को पावर कति हो, त्यो 1/2 हो, सेम प्रोसेस। अनि नम्बर डीमा 5x minus 3 को पावर 1/3 हुन्छ, त्यसलाई माथि लिएर जाने, माइनस 1/3 हुन्छ पावरमा, अनि सेम प्रोसेस फेरि है, यही प्रोसेस अप्लाई गर्न सकिन्छ भने। अब क्वेसन नम्बर 5 मा हेर, क्वेसन नम्बर 5 मा दुईवटा यो एक्सप्रेसनहरू दिएको छ, त्यो एक्सप्रेसनको फ्र्याक्सनको फर्ममा दिएको छ, अल्जेब्रिक फ्र्याक्सन दिएको छ। यसको इन्टिग्रेसन कसरी गर्ने म एउटा इक्जाम्पल गर्छु, बाँकी चाहिँ त्यही प्रोसेसबाट तिमीहरू गर्न सकिहाल्छ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को एमै हेर ल, x plus 3 by x plus 1 dx है। अब के गर भने डिनोमिनेटरमा कुनै नम्बर कुनै एक्सप्रेसन छ भनेदेखि, जस्तो यो x plus 1 भन्ने छ, त्यो डिनोमिनेटरमा रहेको एक्सप्रेसनलाई हामीले के गरौँ भने माथि रहेको जुन x plus 3 भन्ने छ नि न्युमिरेटर, त्यो न्युमिरेटरमा भएको x plus 3 मध्ये x plus 1 बनाउन सकिने छ कि छैन भनेर यसलाई बनाउने प्रयास गरौँ है। अनि बाँकी रहेकोलाई चाहिँ के गरिदिउँ, सेपरेट गरेर लेखौँ। यो x plus 1 भन्दा बाँकी बढी कति छ त्यसलाई चाहिँ प्लस अथवा माइनस गरेर पछाडि थपेर लेखिदिउँ। जस्तो यसमा हेर कसरी लेख्ने भन्ने कुरा म भन्छु। जस्तो x plus 3 लाई x plus 1 बनाउने प्रयास गर्नु पर्यो, जुन चाहिँ x plus 1 denominator छ नि,
X plus one.
हो x plus 1 डिनोमिनेटरमा छ, डिनोमिनेटरमा भएको x plus 1 जस्तै x plus 3 बाट बनाउने, बाँकी रहेको प्लस 2 गरेर लेखिदिने। यति त लेख्न सकिन्छ नि, x plus 1 plus 2 गऱ्यो भने x plus 3 हुन्छ।
2.
यो किन गरेको भने x plus 1 लाई काट्नको लागि गरेको है। अब यसलाई यसरी छुट्याएर लेखौँ, x plus 1 by x plus 1 plus 2 by x plus 1, यो गर्न मिल्छ? मिल्छ होला हैन। अब x plus 1 x plus 1 cut, अनि कति भयो त यो 1 plus 2 by x plus 1 dx भयो।
ज।
अब के गरिदिउँ, सेपरेट गरिदिउँ, इन्टिग्रेसनलाई छुट्याइदिउँ अब है। त्यो भनेको 1 dx plus अब यो integration of 2 by x plus 1 dx नै भयो, यसलाई 1 dx नै लेखौँ, प्लस यो 2 बाहिर आउँछ, integration of x plus 1 dx। यसको इन्टिग्रेसन कति हुन्छ भने त इन्टिग्रेसन अफ 1 कति हुन्छ?
एक्स।
हो, यसको सरी इन्टिग्रेसन भनेको x हुन्छ, x plus c हो, तर यहाँ पछाडि पनि अर्को इन्टिग्रेसन भएको हुनाले एकै पटकमा मैले पछाडि प्लस c गरेर लेख्छु है। x अनि प्लस 2 2 नै भइहाल्यो, अनि यो 1 बाई x plus 1 को इन्टिग्रेसन कति हुन्छ होला त? 1 बाई x plus 1, यो डिनोमिनेटरमा भएको x plus 1 छ नि, यसको डेरिभेटिभ 1 हुन्छ कि हुँदैन?
ज।
x plus 1 को डिनोमिनेटरमा भएको टर्मको डेरिभेटिभ यदि न्युमिरेटरमा छ भने लग अफ न्युमिरेटर हुन्छ भनेर अघि भर्खर मैले लेखेको थिएँ, हिजो पनि लेखिएको छ है। त्यही मेथड यसमा युज गर्ने हो। x plus 1 को इन्टिग्रेसन कति हुन्छ, sorry differentiation गर्दाखेरि कति हुन्छ?
Log x plus
1 हुन्छ भने यो 1 बाई x plus 1 को इन्टिग्रेसन कति हुन्छ? Log of
log x.
x plus 1 plus c त अलवेज लेख्नु पर्छ है। ल यही भयो x plus 2 log x plus 1 plus c भयो। यो चाहिँ यो दुईवटा एक्सप्रेसनलाई फ्र्याक्सनको फर्ममा दिएको छ भने हामीले फर्स्टमा के गर्नुपर्ने रहेछ, डिनोमिनेटरमा भएको जुन टर्म छ त्यो टर्म न्युमिरेटरबाट ल्याउन खोज्ने र एउटा टर्म चाहिँ के गरिदिने, काटिदिने, बाँकी रहेको चाहिँ के हुन्छ अब यो लगको फर्ममा जाला अथवा यो माथि लिएर गयो भनेदेखि यो ax plus b को पावर n को फर्मुला युज गर्न पाइएला। यहाँ 1 मात्रै भयो भने त त्यो मिल्दैन, त्योभन्दा बाहेक -1 भन्दा बाहेक अरू नम्बरहरू पावरमा आएको छ भने त हामीले यो मेथड पनि युज गर्न सक्छौँ फेरि है, नभएदेखि लग नै हुन्छ। यसरी गर्न सकिन्छ 5 को। त्यस्तै क्वेसन नम्बर 6 को के गर्न सकिएला?
ई पावर एक्सपोनेन्सियलको टर्ममा दिएको छ भने त त्यसको इन्टिग्रेसन के हुन्छ? ई पावर एएक्स दिएको छ भने इन्टिग्रेसन गर्दाखेरि e power ax by a हुन्छ हैन। नभए ई पावर एक्स छ भने e power x plus c नै हुने भयो। नत्र त्यहाँनिर ए पावर एक्सको फर्ममा दिएको छ भने के हुन्छ त? म एउटा हिसाब गरौँ। त्यो भनेको सुरुकै यो 6a को मैले गरेँ भने त्यही मेथडबाट अरू ए अथवा अरू नै बेसमा आएको नम्बरहरू छ भने तिमीहरूले गर्न सकिहाल्छ। त्यही भएर मैले 6a को गर्छु है। 6a मा के छ? ई पावर एक्स dx भन्ने छ हो। अब यसमा एउटा फर्मुला तिमीहरूलाई याद छ, ए पावर एक्स dx छ भने त्यसको इन्टिग्रेसन कति हुन्छ भनेर लेखिया छ। ए पावर एक्स dx छ भने
A को power x by log a.
हो, a power x upon log A, त्यही फर्मुला युज गर्ने हो।
Log a.
यो छ भने a power x by log a plus c छ, एक्ज्याक्टली यही फर्मुला युज गर्ने। अब ई छ भने यो ए को ठाउँमा ई छ भने ई पावर एक्स छ भने e power x upon log e गर्ने भने लग ई भनेको 1 हुन्छ हैन, 1 मात्रै e power x plus c मात्रै हुने भयो, नभएदेखि लग ए गर्नुपर्ने छ। त्यति मात्रै यति बुझे हुन्छ। अब यो चाहिँ 3 power x upon log of 3 plus c, ल यति हो, log 3 plus c 3 power x। ल यही प्रोसेसबाट यो समथिङ कुनै बेसमा ई भन्दा बाहेक अरू कुनै नम्बर दिएको छ भने त्यसको इन्टिग्रेसन गर्नु पर्यो भने हामीले यो फर्मुला युज गर्ने। अब अरू यो नम्बर 6 को अरू क्वेसनहरू त गर्न सक्छौ होला हैन यही मेथडबाट। त्यसपछि अब बाँकी रहेको अरू चाहिँ अगाडिको कुनै समस्या प्रब्लम पर्छ भने भन, नभएदेखि 7 को गर्छु म, कि फेरि लगातार म धेरै बोलेँ कि फेरि है सोध त केही सोध्नु पर्ने भएदेखि छ केही?
छैन, भोलि गर्छौँ अनि सोध्छौँ।
अनि के गरौँ यो 7 को कति भयो टाइम भ्याइन्छ नि भ्याइन्छ त 7 को गरौँ। ल 7 को गर्छु है म एउटा। त्यसपछि अब यो एक्सर्साइज पुरै तिमीहरूको लागि ओपन हुन्छ। 7 को एउटा म सुरुको हिसाब गर्छु। यो डी को त्यसपछि सी को त तिमीहरूले के गर्नु पर्यो, कन्जुगेटली मल्टिप्लाई गर्यो भने हुने भयो हैन, आइहाल्छ। अनि अरू माथिको लागि चाहिँ क्वेसन नम्बर 7a मा हेर्नु, 7a मा दिएको छ integration of x under root x plus 5 dx। अब यो बाई पार्ट्सबाट पनि यसलाई गर्न सकिएला है, इन्टिग्रेसन बाई पार्ट्स भन्ने छ, यो मेथडबाट पनि गर्न सकिएला है, तर हामी त्यहाँ नजाउँ अहिले। अब यसलाई चाहिँ यो सिम्प्लिफाइड फर्ममा कसरी लिएर जान सकिन्छ भनेर हेर्ने। जस्तो यहाँनिर चाहिँ x plus 5 छ, यहाँ अगाडि x मात्रै छ। यो x पनि हामीले x plus 5 जस्तै एउटा एक्सप्रेसन यसमा अगाडि बनाउन सक्यौँ भने यो x plus 5 को पावर 1/2 छ है। त्यसपछि यहाँ x plus 5 कै कुनै एउटा अर्को टर्म ल्याउन सक्ने हो भने यो दुईटा मल्टिप्लाई गरेर पावरमा थप्न पाइन्छ हो। त्यसपछि के हुन्छ, यो दुईटा एक्सप्रेसनहरू मल्टिप्लाई भएको केसमा त हामीले डाइरेक्टली यस्तो कुनै स्ट्यान्डर्ड फर्मुलाहरू त युज गर्न पाइँदैन नि। दुईवटा भेरिएबल दुईवटा एक्सप्रेसनहरू मल्टिप्लाई भएर आएको केसमा त हामीले डाइरेक्टली इन्टिग्रेसन त हामीले त्यसको इन्टिग्रेसनको स्ट्यान्डर्ड रुल फर्मुलाहरू त छैन है।
त्यो भएर हामीले थोरै यहाँनिर चाहिँ वर्कआउट गर्नुपर्ने भयो। कसरी गर्ने भने यो एक्सलाई एक्स प्लस 5 नै बनाउनुको लागि हामीले के गर्नुपर्छ? एक्स प्लस 5 माइनस 5 गर्नुपर्छ कि पर्दैन? हेर त, यो रुटभित्र भएको एक्स प्लस 5 यही टर्म यता बाहिर पनि लिएर आउनुको लागि है, यो एक्समा एक्स प्लस 5 भन्ने टर्म ल्याउनको लागि के गर्ने? एक्स प्लस 5 गर्ने, अनि फेरि एक्स प्लस 5 मात्रै त गर्नु पाइएन, फेरि माइनस 5 पनि गर्नु पर्यो, किनभने यो दुईटा कट भएर एक्स नै आउनुपर्छ नि माथि फेरि है। यो गर्ने। अब के गर भने यो एक्स प्लस 5 र त्यसपछि यो मल्टिप्लाई गरिदिने, under root x plus 5 minus 5 into under root x plus 5 dx। यो root x plus 5 dx, x plus 5 ले यो x plus 5 लाई एकपटक मल्टिप्लाई गर्यौं भने माइनस 5 लाई अर्को पटक मल्टिप्लाई गरेको है, किनभने यो x plus 5 x plus 5 एक ठाउँमा राख्नको लागि x plus 5 बनाउनुको कारण नै यो रुट x plus 5 सँग मल्टिप्लाई हुन सजिलो होस् भन्नको लागि, किनभने एउटै बेस भयो नि त, त्यो भएपछि त बेस सेम हुन्छ, बेस सेम भएपछि पावर एड गर्न पाइन्छ, पावर एड गर्न पाएपछि त एउटा सिङ्गल टर्म आउँछ। अहिले त दुई दुईवटा आएको छ मल्टिप्लाई भएर है, यो प्रडक्टको फर्ममा आएको छ भनेदेखि त हामीले सजिलैसँग इन्टिग्रेसन गर्न सक्दैनौँ, त्यो भएर यहाँनिर हामीले चाहिँ यहाँनिर लजिक लगाएको है। अब त्यो x plus 5 र त्यसपछि यो x plus 5 को पावर कति हुन्छ? 1/2 minus 5 into x plus 5 power 1/2 dx। अब इन्टिग्रेसन त यो माइनसमा त के हुन्छ? डिस्ट्रिब्युट हुन्छ है, माइनसभन्दा अगाडि एउटा टर्म, माइनसभन्दा पछाडि अर्को टर्म, इन्टिग्रेसन छुट्याइदिउँ। अब यो x plus 5 power कति हुन्छ भन त यो 1 र 1/2 एड हुन्छ नि हैन, सेम बेसमा कति हुन्छ यो 3/2
3 by
हो, 1 प्लस 1/2 बाट 3/2 आएको है यो। त्यसपछि यो 5 को अगाडि राखिदियो भयो, integration x plus 5 power 1/2 dx। ल अब त ax plus b power n dx भन्ने जस्तो भयो कि भने हो। अब त सजिलैसँग के आउँछ, इन्टिग्रेसन गर्न सकिने भयो। यो भनेको x plus 5 power 3/2 plus 1 3/2 plus 1 minus 5 x plus 5 power 1/2 plus 1 upon 1/2 plus 1 plus c भयो। अब यसलाई सिम्प्लिफाई गरौँ। ल अब यो डिनोमिनेटरमा हामीले यसलाई एलसिएम लियो भने यो कति हुन्छ? 3 प्लस 2 5/2 हुन्छ है।
2।
यसलाई म एकपटक यसरी लेखौँ, x plus 5 power 5/2 upon 5/2 minus 5x plus 5 power 3/2 upon 3/2 plus c। यो भनेको 2/5 x plus 5 power 5/2 minus यो कति हुन्छ 10/3 x plus 5 power 3/2 plus c हुने भयो। ल यसरी आयो। यो प्रडक्टको फर्ममा दिएको छ भने पनि हामीले के गर्ने, बेस सेम बनाएर अनि त्यसपछि एउटै बेस हुने बित्तिकै त टर्म एउटा आउँछ, एउटा भएपछि एक्स प्लस बी पावर एनको इन्टिग्रेसनको फर्मुला युज गर्न पाउने भयो। यसलाई यो लजिकहरू हेर्ने, कस्तो टाइपको क्वेसन दिएको छ भने अब कुन लजिक लगाउने भन्ने कुरा चाहिँ याद गर्नु पर्यो यसमा है। केही छ सोध्नु?